यहाँ चढेर जानु अरे, अनि म चाहिँ
को को हुनुहुन्छ नजिक सबैजना आउनु।
सबै लुटारा चोर गुन्डाहरू मात्रै बस्छ।
मलाई पीडा छ भनेर अब रुएर हिँड्ने कुरो भएन, के गर्नु साथीहरू, यस्तै हो जिन्दगी। ल जानु, फोन गर्छु म।
हेलो साथीहरू, नमस्ते, जोरले गुड मर्निङ। फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो न्यू भिडियोमा। अनि तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि म चाहिँ बिहान बिहानै उठेर नुहाएर पूजा पनि गरिसकेँ। अनि साथीहरू, आज चाहिँ बिहान 6:51मा भुइँचालो आएको कसले थाहा पाउनु भयो त? कस्तो म त मस्त सुतिरहेको थियो, भुइँचालो आयो त राम, कति धेरै भुइँचालो आयो हौ साथीहरू। अनि त्यही हो साथीहरू, अनि हामी चाहिँ अब खानाहरू खाएर हामी चाहिँ घुम्न जाने, मम्मी बाबालाई लिएर उता पशुपतितिर, उता बौद्धतिर जानु पऱ्यो भनेको। अब के हुन्छ हजुरहरूलाई देखाउने नै छु, हेर्दै गर्नु होला। अब हामी चाहिँ खाना खान्छौँ। अनि अब हामी चाहिँ खाना खाएर जान्छौँ। अनि मम्मी बाबा चाहिँ यता दिदीकोतिर, मेरो जेठी दिदीकोतिर खाना खाँदै हुनुहुन्छ। अनि अब चाहिँ खाना खाएर यता ऊ पनि आउने भन्थ्यो, दाइको छोरी पनि आउने, मम्मीलाई भेट्नु मम्मी बाबालाई भन्थ्यो, खोइ आएको छैन। अनि त्यही हो साथीहरू, हाम्रो मम्मी बाबा चाहिँ यहाँ भात खाँदै हुनुहुन्छ। Welcome दिदी, मेरो जेठी दिदी, मम्मी, बुबा, यता माइला, यता साइला, सबजना खाना खाँदैछ। म पनि खाना खाने। हामी चाहिँ रेडी पनि भइसक्यो। अब हामी चाहिँ जान लागेको पशुपतितिर घुम्न, मम्मी बुवालाई लिएर। हाम्रो बुवा चाहिँ रेडी भइसक्यो। अब हामी चाहिँ जाने। अनि हेर्दै गर्नु होला साथीहरू, पशुपति घुमेर। अनि मम्मी बुवा चाहिँ उता जानुहुन्छ दाइको घरतिर, उता जोरपाटी, उता गोकर्णतिर। मेरो दाइहरू चाहिँ उता जोरपाटी अनि उता माकलबारीतिर बस्नुहुन्छ नि त, उता जानुहुन्छ मम्मीहरू चाहिँ। अनि म चाहिँ आउँछु। हेर्दै गर्नु होला साथीहरू, अब हामी चाहिँ जान्छौँ। अनि हाम्रो मम्मी चाहिँ यता हुनुहुन्छ। मम्मी, हाम्रो मम्मी चाहिँ रेडी हुनु भइसक्यो। ल हेर्दै गर्नु होला साथीहरू, अब चाहिँ त्यतिकै अब अहिले उता गएर देखाउँछु।
के भन्छ?
साथीहरू, हामी यहाँ चोक पनि आइसक्यो, अनि गाडी कुरिरहेको छु। प्लस माया पनि उता जाने रे। हेलो।
मलाई आज यस्तो रिस उठिरहेको छ, डक्टरलाई देखाउनु आएको, म त भिडियो बनाउँदै आएको थिएँ, भिडियो बनाउनु मन लागेन कि, यस्तो रिस उठिरहेको छ। ठिकै बोलेर हालिदिन्छ मलाई, यस्तो यस्तो गर्यो, यस्तो यस्तो।
यो हस्पिटलमा त्यस्तै हो क्या अब।
नाथे हो, एक सेकेन्ड बाहिर बोलिरहेको थियो है काले, हतार हतार भित्र जाँदो रहेछ हो। अनि हेर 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 गरेर भित्र गएँ, अनि त उसलाई भेट्नु जानु पनि 600 रुपियाँ, बाहिरै भेटिसकेको थियो त, त्यसलाई भेट्नु जानु फेरि किन 600 रुपियाँ काट्नु परेको? यस्तो हान्नु मन लागेको थियो नि। आमा, यहाँ काठमाडौँ ठाउँमा सबै लुटारा चोर गुन्डाहरू मात्रै बस्छ, बरु गाउँै प्यारो छ नि। जे यस्तो भयो नि, गाउँठाउँको हस्पिटल भनेको गाउँठाउँकै हस्पिटल, आफ्नो ठाउँ भनेको आफ्नै ठाउँ हो क्या। यहाँ अर्काको ठाउँमा सबै कहाँ कहाँको एक दुई राम्रो पढे भनेर एकछिन त्यो नर्सको पढे भन्दैमा डक्टरलाई भेट्नु जानु पनि हेर्नु कति महँगो तिरेर जानुपर्छ। मान्छे कति बेला सकिन्छ थाहा हुँदैन।
अनि ऊ मायाहरू चाहिँ उता जाने भन्दै थियो हामीसँग, तर ऊहरू चाहिँ उता जानुपर्ने भयो, त्यही भएर अब हामी मात्रै जाने, आधी बाटोसम्म चाहिँ सँगै है। अनि साथीहरू, हामी चाहिँ यहाँ गाडी कुरिरहेको छ, गाडी पनि आउँदैन। अनि यता भाइ, हेलो भाइ, यता बुवा हुनुहुन्छ। हामी सबैजना यता।
बाबालाई नि हेलो गर्नु।
कराउनुहुन्न, पैसा भनेको छैन नि त।
न त हाम्रो बुवालाई त झन् हेलो भन्नु, बाउ त आफै बोल्छ फेरि, साथीहरू यस्तो यस्तो।
हाम्रो बुवा नि भन्नु लाग्यो भने भन्नुहुन्छ नि। ल साथीहरू, हेर्दै गर्नु होला, हामी चाहिँ गाडी कुरिरहेको छौँ, गाडी चाहिँ आउँदैन। साथीहरू, हामी चाहिँ पशुपति पनि आइसक्यौँ। मम्मी बाबा लिएर घुम्नु आएको हामी चाहिँ। मम्मी बुवा चाहिँ यता हुनुहुन्छ। मम्मी चाहिँ जाडो भएर मम्मीलाई, त्यही भएर एक घुम्टो ओढेर हिँडिराख्नु भएको छ मम्मी चाहिँ। अनि
बाँदर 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 हेर्दै हिँड्नु भएको छ मेरो मम्मी चाहिँ। अनि मेरो साथमा को को हुनुहुन्छ त हजुरहरू पनि हेर्नु होला।
म छु।
Hello, welcome.
Thank you.
तपाईँ त फर्स्ट टाइम है, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अनि हामी चाहिँ
धेरै पछि।
धेरै पछि।
बर्थडे पार्टी पनि माग्नु छ त।
बर्थडे पार्टी हुन्छ, दिउँला न। अनि
ए, यिनीहरूले कामै पाउँदैन।
के चाहिँ ल साथीहरू हेर्दै गर्नु होला। अब हामी चाहिँ माथि डाँडातिर जाने, डाँडातिर गएर घुमेर अनि घुमेको देखाउँछु हजुरहरूलाई। अहिले चाहिँ हामी चाहिँ यहाँ पशुपतिको जङ्गलदेखि उता जाँदैछु गुरुसेरी मन्दिर। त्यहाँदेखि चाहिँ हामी मम्मी बाबालाई वहीँदेखि गाडी चढाएर पठाउँछु भनेर हामी चाहिँ जाँदैछु। तर त्यहाँको गाडीहरू उता जोरपाटी जान्छ कि जाँदैन थाहै छैन, हेर्दै गर्नु होला। मम्मी बाबा जङ्गलको बाटो हामी चाहिँ हिँड्दैछौँ। अनि पूजा चाहिँ उता अगाडि अगाडि छ, हेर्दै गर्नु होला साथीहरू। त्यसरीदेखि मम्मी बाबालाई चाहिँ दाइको रुममा पठाउनु लागेको। अनि म चाहिँ अब त्यो लागेको छैन होला हौ।
लाग्यो त ढोका यो।
अनि ल बुवा पैसाले मैले हँ यहाँले ल जानु, फोन गर्छु म, तर 0 रुपियाँ छ मोबाइलमा, के गर्नु, अहिले रिचार्ज हालेर कल गर्छु।
जानु र।
ल फोन गर है, ल बाई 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 बाई। ल अब हामी पनि जाउँ।
कतिजना हो हामी?
हँ हामी कहाँदेखि जाने? यतैबाट जाउँ न ल, यतैबाट जाउँ।
फेरि उकालो चढ्न।
बुवा मम्मीलाई गाडी चढाउन आएको हो अब के गर्नु त?
साथीहरू हामी चाहिँ मम्मी बाबालाई गाडी चढाउन आएको थियो। हामी चाहिँ मम्मी बाबालाई पठाएर नि हामी चाहिँ यहाँ पशुपति डाँडामा मिठो चटपटी पाउँछ क्या, त्यही भएर हामी चाहिँ यहाँ चटपटी खान आएको। अब हामी चाहिँ चटपटी खाएर घर जान्छु। अनि अझै मिठो चटपटी पाउँछ।
टिफिनमा बोक्ने
अब हामी चाहिँ चटपटी खान्छु। हामी चाहिँ चटपटी, पानीपुरी अनि बदाम खाएर हामी चाहिँ यता मित्र पार्क पनि आइसक्यो। अब हामी चाहिँ यहाँ मित्र पार्क आइसक्यो। अब हामी चाहिँ यहाँदेखि कहाँ जान्छौँ हजुरहरूलाई देखाउने नै छु, हेर्दै गर्नु होला। मलाई चाहिँ कस्तो हिँड्दा हिँड्दै कस्तो गाह्रो भएर भन्ने बेला भइसक्यो साथीहरू। मित्र पार्क आइसक्यो अब।
हिँड्दै जाने?
हिँड्दै जाने। अब चाबेल चोक पनि आइसक्यौँ। अनि गाडी कुरिरहेको छु। अनि मलाई गाडी चढाउन आएको।
साथीहरू खालि यसलाई गाडी चढाएर यो चाहिँ गाडीमा सुइँ चढेर जानु अरे। अनि म चाहिँ एक्लै फेरि बाटो क्रस गरेर अनि त्यसपछि म चाहिँ एक्लै हिँडेर जानुपर्छ है। यसले खालि मलाई यस्तो गर्छ।
अनि म जहिले सधैँ पनि आउँदिनँ नि त, कहिलेकाहीँ आउने बेलामा त अनि चढाइदिनु परेन त।
म जाने बेला चाहिँ म एक्लै बाटोमा गाडी कुर्नुपर्छ। मलाई कहिले चढाउन आउँछ?
अस्ति आएको भने त त्यत्रो आधी घन्टा कि एक घन्टा लाएर कुर्या होइन, कुर्या हामीले।
हिजो कि कहिले हो म गएको? अस्तिको दिन। हिजो कि हो, त्यतिखेर पनि नानी र म मात्रै उभिँदा उभिँदा बल्ल बल्ल 1 घन्टामा गाडी आयो।
अस्ति हिजो बिहान, हिजो बिहान के गर्नु, म नि आउँथेँ नि, के गर्नु होइन, बिजी भएपछि साथीहरू।
हो।
अनि साथीहरू हामी चाहिँ गाडी कुरिरहेको छु, गाडी आउँदैन, के गर्नु, गाडी पनि कुर्नुपर्छ 1-2 घन्टा लाएर गाह्रो छ। अनि हामी चाहिँ यहाँ 3जना छौँ, यता हुनुहुन्छ। ल राम्रोसँग जानु है।
हस्।
अब एकैचोटि तपाईँको उसमा त भेट्ने होला नि, कि नबोलाउने?
जाने। बोलाउने नि, आउनु सबैजना है।
ए कि नबोलाउने विचार गर्नुभएको छ?
सबैलाई बोलाउने, को को हुनुहुन्छ नजिक सबैजना आउनु।
ए हुन्छ। ल।
अरू?
अरू केही भन्नु छ? भन्नु छैन?
अरू छैन। चलिरहेछ जिन्दगी।
हो, अनि जिन्दगी त चलाउनु पर्छ त साथीहरू, होइन? के गर्नु यस्तै हो, मलाई चाहिँ एकदम टेन्सन लागिरहेको छ, तर
टेन्सन लिएर काम हुने भए त म दिनभरि टेन्सन लिएर बस्थेँ।
यस्तै हो साथीहरू, के गर्नु अब होइन, बाहिर बाहिर यसरी है हाँसी खुसी होइन, हाँसेर हिँडिरहेको छ, तर
हाँसेर हिँडेको छ, मन चाहिँ दुखिरहेको छ भित्र।
क्या मनमा चाहिँ कस्तो पीडा छ, के गर्नु अब। म के अरे मलाई पीडा छ भनेर अब रुएर हिँड्ने कुरो भएन, के गर्नु साथीहरू, यस्तै हो जिन्दगी। ल अब साथीहरू, अब गाडी आएपछि चाहिँ म जान्छु,
फेरि तर चढेर उता जानु।
घर पनि आइसक्यौँ उता पशुपति घुमेर। अनि त्यही हो साथीहरू, घुम्यौँ, रमाइलो गऱ्यौँ होइन। मम्मी बाबा पनि उता दाइहरूलाई बोलाउनु भएको थियो नि त, उता दाइहरूकोतिर जानुभयो। अनि हामी पनि आयौँ, खाजाहरू खाएर घरमा आयौँ। ल साथीहरू, अनि म चाहिँ गुराँसहरू पनि गएको थियो। गुराँसहरू चाहिँ उता आधी बाटोमै उहाँहरूको चाहिँ काम परेर उहाँहरू चाहिँ उतै झऱ्यो। अनि त्यसपछि आउँदा फर्किँदा चाहिँ हामी सँगै आएको। अनि म चाहिँ गुराँसकोमा नि गएर आएको। त्यही हो साथीहरू। ल अब होइन, भिडियो त अब मैले गरिरहेको छु होइन। हजुरहरूलाई के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला होइन। नराम्रो नराम्रो भए पनि फुल भिडियो वाच गरिदिनुहुन्छ भन्ने आशा दिएर म चाहिँ कन्टिन्यू भिडियो ल्याउने कोसिस गरिरहेको छु। मलाई त बोल्नु पनि आउँदैन। फुल भिडियो हेरिदिनु भयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद। बाई बाई साथीहरू।